प्रस्तुत छ 2077 साल असोज महिनाको 24 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरं। जय श्री हरि, जय श्री राधे। दैनिक राशिफल लिएर आउने क्रममा म टीका पौडेल आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज शनिबारको दिन, उनै शनिदेवको कृपा सबैलाई रहोस् र भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताको कृपाले आजको दिन शुभ रहोस्। सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायुको कामना हामी गर्दछौँ। आज जसको जन्मदिन परेको छ, जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। प्रस्तुति मन परे धेरैभन्दा धेरै सेयर गरेर र भिडियोमा लाइक गरेर साथ दिन सक्नुहुनेछ। दुईटासम्म ज्योतिषीय समस्या भए हजुरहरूले फेसबुक लाइक पेजमा आएर केही समस्याहरू राख्न सक्नुहुनेछ। र पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लागो प्रस्तुति र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले च्यानल सब्सक्राइब गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा भने थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2077 साल असोज महिनाको 24 गते शनिबार, तदनुसार ईस्वी सन् 2020 अक्टोबर महिनाको 10 तारिक, प्रमादी नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु। चन्द्रमान अनुसार अधिक आश्विन कृष्ण पक्ष अनलागाहा अष्टमी तिथि आज मध्याह्नको 12:41 त्यस पछाडि नवमी। पुनर्वसु नक्षत्र आज रात्रिको 9:10 त्यस पछाडि तिष्य। शिवयोग आज रात्रिको 9:39 त्यस पछाडि सिद्धयोग। सुरुमा कौलवकरण आज मध्याह्नको 12:41 त्यस पछाडि तैतिलकरण आज मध्यरात्रिको 12:32 अन्तिममा गरकरण रहनेछ। मिथुन राशिमा चन्द्रमा आज अपराह्नको 3:05 त्यस पछाडि कर्कट राशिमा सूर्य, कन्या राशिमा बृहस्पति, धनु राशिमा आनन्दादि योगमा छत्रयोग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ पहेँलो, बार्सल पूर्व दिशामा, योगिनीको दिशा ईशान रहनेछ। आज अपराह्नको 3:05 भित्र जन्मने बालबालिकाहरूको राशि मिथुन, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि कर्कट हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:02, सूर्यास्त बेलुकाको 5:38 हुनेछ। आजका व्रत पर्वहरूमा आज विशेष व्रत पर्वहरू छैनन्। आज गोरखकाली पूजा रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 8:57 देखि बिहानको 10:24 काल पूर्व दिशामा रहनेछ। यमघण्टा अपराह्नको 1:18 देखि अपराह्नको 2:45 रहनेछ। कालबेला बिहानको 6:03 देखि बिहानको 7:30 रहनेछ। यो समयमा कुनै पनि कार्यहरू गर्दै गर्दा ज्यादा ख्याल पुर्याउनु पर्ने हुन्छ, होस पुर्याउनु पर्ने हुन्छ। दोष शान्तिका लागि थोरै जल अथवा दाल खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 7:30 देखि बिहानको 8:57 अभिजित मुहुर्त पूर्वाह्नको 11:28 देखि मध्याह्नको 12:15 रहनेछ। यो समयमा कुनै पनि कार्यहरू गर्दा राम्रो हुन्छ भन्ने विश्वास गरिन्छ। आज यात्राका लागि कतै निस्कनु छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। प्रस्तुति मन परे धेरैभन्दा धेरै सेयर गरेर भिडियोमा लाइक गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज मिथुन राशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा सिंह राशिमा शुक्र, चन्द्रमादेखि चतुर्थ भावमा कन्या राशिमा सूर्य, चन्द्रमादेखि पञ्चम भावमा तुला राशिमा बुध, चन्द्रमादेखि षष्ठ भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि सप्तम भावमा धनु राशिमा बृहस्पति र शनि, चन्द्रमादेखि दशम भावमा मीन राशिमा मङ्गल, चन्द्रमादेखि द्वादश भावमा वृष राशिमा राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूको प्रभाव आज हामीलाई कस्तो रहनेछ त, आजको दिन कस्तो रहन्छ, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
आजको दिनको स्थिति जति पनि मेष राशि हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा दिनको सुरुवातमा सामाजिक र परोपकारका भावनाहरू तपाईहरूमा जागृत हुन सक्ने दिन रहेको छ र सामान्य समय परोपकारका क्षेत्रमा व्यतीत हुन सक्ने सम्भावना पनि रहेको छ। दिउँसोको 3:05 चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा रहने, त्यस पछाडि चन्द्रमाले चतुर्थ भावमा प्रवेश गर्ने देखिन्छ। विशेष बेलुकाको समयमा चाहिँ अलिकति समय असहज भएको महसुस तपाईहरूलाई हुन सक्छ। आफ्ना कार्यक्षेत्रहरूमा अलिकति ज्यादा आफूले तनाव झेल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तर बिहानको समयमा आफूले कुनै पनि बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा खटिराख्नु भएको छ भने उपलब्धि राम्रै प्राप्त हुन सक्ने सम्भावनाहरू रहन्छ। आफूले मेहनत गर्नुपर्छ, प्रयास गर्नुपर्छ। आज आफूले गरेको कर्म अनुसार आफूलाई लाभ मिल्न सक्छ। आजको दिनको सुरुवातमा प्रेम र प्रणय सम्बन्धमा देखिएका तिक्ततापनहरूको अन्त्य हुन सक्ने सम्भावना पनि रहेको छ भने सवारी साधन आदि चालकहरूका लागि पनि सामान्य राम्रो हुन सक्ने सम्भावनाहरू रहनेछ। घर जग्गा जमिनसँग सम्बन्धित कुनै पनि कारोबारहरू गर्दै हुनुहुन्छ भने दिनको सुरुवातमा राम्रो मान्न सकिन्छ, तर बेलुकाको समयमा चाहिँ अलिकति तपाईहरूले घर जग्गा जमिनसँग सम्बन्धित कारोबारहरू गर्दै हुनुहुन्छ भने सतर्क रहनुपर्छ भने आज खोज तथा अनुसन्धान आदिका क्षेत्रमा रहने व्यक्तिहरूले ढिलै भए पनि सफलता आर्जन गर्न सक्ने दिन रहेको छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। जनताको राम्रै साथ र सहयोग मिल्न सक्छ, समर्थन मिल्न सक्छ। सकारात्मक सोचको विकास तपाईहरूमा हुन सक्ने सम्भावनाहरू रहनेछ दिनको सुरुवातमा, तर बेलुकाको समयमा कता कता तपाईहरूको मन विचलित हुन सक्ने सम्भावनाहरू पनि रहन्छ र शङ्काको घेरामा आफू परिन सक्ने सम्भावनाहरू पनि रहन्छ बेलुकाको समयमा। तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने आजको दिनको सुरुवात निकै नै राम्रो मान्न सकिन्छ। आफ्ना नजिकका मित्रहरूबाट साथ मिल्न सक्छ भने घर परिवारका सदस्यहरूबाट पनि आफूलाई केही साथ मिल्न सक्ने सम्भावनाहरू रहनेछ। घरमा कोही ज्येष्ठ सदस्यहरूको स्वास्थ्य समस्याले सताएको थियो भने त्यो पनि केही अन्त्य हुन सक्ने सम्भावनाहरू रहनेछ र मातापिता र अग्रज व्यक्तिहरूबाट पनि आफूलाई केही राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ दिनको सुरुवातमा। बेलुकाको समयमा तपाईहरूले हात हतियार आदिको प्रयोगमा पनि अलिकति ज्यादा सतर्क रहनुपर्छ र तपाईहरूले घिउ कलरको ज्यादा प्रयोग गर्ने प्रयास गर्नुहोला। आजका दिनमा केही राम्रो हुन सक्छ, अशुभतामा कमी पनि हुन सक्छ। धर्म कर्मप्रति आस्था ज्यादा राखेर अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि रहनेछ र कृषि क्षेत्रमा खट्ने व्यक्तिहरूले ज्यादा मेहनत गर्नुपर्ने समय आजको समय तपाईहरूका लागि रहनेछ। पूर्ण नराम्रो दिन चाहिँ होइन, तर दिउँसोको 3:05 उताको समयमा ज्यादा हेलचक्राइ गर्ने काम चाहिँ नगर्नुहोला। शुभ अङ्क 4 अङ्क राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ आजको घिउ कलरको रहनेछ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि। इष्टदेवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः यो मन्त्र रहनेछ। कम्तीमा 23 पटक यो मन्त्रलाई जप्दै कार्यमा अगाडि बढे अशुभताहरू न्यूनीकरण भएर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% रहनेछ।
टरस वृष राशि,
आजको दिनको स्थिति वृष राशि यदि तपाईहरूको हो भने कस्तो रहला त भन्दा दिनको सुरुवात तपाईहरूका लागि मध्यम फलदायी मान्न सकिन्छ। दिन ढल्किँदै जाँदा समय सुधार हुँदै जानेछ। आज दिनको सुरुवातमा चाहिँ आफ्ना कामहरूमा पनि अरूको ज्यादा आशा आफूले बोक्नुपर्ने, अरूको भर पर्नुपर्ने अवस्थाहरू आउन सक्छ, जस कारणले गर्दा आफू अलिकति ज्यादा पछाडि पर्न सक्ने सम्भावनाहरू रहनेछ। दिउँसोको 3:05 चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन कुटुम्ब वाणीका घरमा रहने, त्यस पछाडि चन्द्रमाले तृतीय भावमा पराक्रम भावमा प्रवेश गर्ने देखिन्छ। द्वितीय भावमा चन्द्रमा रहिन्जेल वाणीमा लगाम राख्नुपर्ने हुन्छ। सामान्य कुराहरूमा आफूलाई चित्त नबुझ्न सक्ने सम्भावनाहरू रहन्छ। अरूले गरे भनेका कुराहरूबाट आफूलाई पूर्ण सन्तोष प्राप्त नहुन सक्ने सम्भावनाहरू रहनेछ। छिटो अरूलाई विश्वास गर्नु आफ्नो लागि हानिकारक हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आज दिनको सुरुवातमा तपाईहरूले कुनै पनि आर्थिक कारोबारहरू गर्दै गर्दा ज्यादा सतर्क रहनु पर्ने दिन पनि तपाईहरूका लागि रहनेछ। सामाजिक काममा दौडधुप हुन सक्छ। धार्मिक कृत्यहरूबाट सामान्य लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ र धार्मिक क्षेत्रहरूमा खट्ने व्यक्तिहरूले सम्मानित हुने अवसर प्राप्त गर्न सक्ने दिन पनि हो भने आज सामान्य रूपमा घरायसी खर्चमा वृद्धि हुन सक्ने सम्भावना पनि रहन्छ दिनको सुरुवातमा। आज व्यावसायिक कार्यहरूमा आफूले अल्छी गर्नु हुँदैन। यदि अल्छीलाई त्यागेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने सामान्य राम्रो हुन्छ, नत्र आज बेलुकाको समयमा मात्र आफूलाई केही राम्रो हुन सक्ने र दिनको सुरुवातमा चाहिँ बन्द व्यापारमा पनि पूर्ण आफूलाई लाभ नहुन सक्ने सम्भावनाहरू पनि देखिएको छ। आज पारिवारिक सुख बेलुकाको समयमा मिल्न सक्ने सम्भावनाहरू रहनेछ। दिन ढल्किँदै जाँदा अलिकति आँट, हिम्मत, जोस आफूमा बढेर आउन सक्ने सम्भावनाहरू रहनेछ। मातापिता वा अभिभावक वर्ग आदिबाट पनि आफूले सामान्य आवश्यक परेका खण्डमा चाहिँ सहयोग लिन सक्ने सम्भावनाहरू रहनेछ। स्वास्थ्य पूर्ण कमजोर नै हुन्छ भन्ने खालको दिन पनि होइन। विभिन्न नकारात्मकताहरूलाई चाहिँ तपाईहरूले सकारात्मक बनाएर अगाडि बढ्न सक्ने दिन चाहिँ रहेको छ। आफूमा ज्यादा चाहनाहरू बढ्ने, इच्छा आकांक्षाहरू बढ्न सक्ने सम्भावनाहरू रहनेछ। एउटा सानो कामबाट धेरै ठुलो लाभ प्राप्तिका लागि आफू ज्यादा जागरुक हुन सक्ने दिन तपाईहरूका लागि रहनेछ भने बेलुकाको समयमा केही छोटामोटा यात्राहरूका लागि आफूले योजनाहरू बनाउन सक्ने सम्भावनाहरू रहनेछ। मन प्रसन्न रहन सक्छ। न्यायिक कार्यहरूमा अगाडि बढ्ने व्यक्तिहरूले लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। शत्रुहरूले घुँडा टेक्न सक्ने सम्भावनाहरू रहन्छ। दिन ढल्किँदै जाँदा भने तपाईहरूले कुनै पनि अनुसन्धान आदिका क्षेत्रमा खटिराख्नु भएको छ भने सकारात्मक नतिजा निकाल्न सक्ने सम्भावनाहरू रहनेछ। भौतिक सम्पत्ति आदिको प्रयोग आफूले गर्न सक्ने दिन पनि हो भने अध्ययन तथा अध्यापनका क्षेत्रमा रहने छात्र छात्रा आदिका लागि पनि समय राम्रो छ। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव तपाईहरूको शुक्र ग्रह रहनेछ। शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि मिथुन राशि, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 50% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिनको स्थिति मिथुन राशि यदि तपाईहरूको हो भने कस्तो रहला त भन्दा दिनको सुरुवात तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। तपाईहरूमा भएका नकारात्मक सोचहरूको चाहिँ अन्त्य हुन सक्छ, सकारात्मक भावनाको विकास हुन सक्ने सम्भावनाहरू रहनेछ भने आजको दिनको सुरुवातमा केही छोटा मोटा यात्राहरूका अवसरहरू आउन सक्ने सम्भावना अथवा आफूले योजनाहरू बनाउन सक्ने सम्भावना अथवा आफ्नो मन चाहिँ केही घुमफिर गर्नका लागि लालायित हुन सक्ने दिन तपाईहरूका लागि रहनेछ। आज टाढिएका मित्रहरूको याद आउन सक्छ, बिछोडिएका मित्रहरूसँग चाहिँ केही हिमकिम तपाईहरूको बढ्न सक्ने, केही तपाईहरूले चाहिँ वार्तालाप गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ भने दिन ढल्किँदै जाँदाको समयमा बेलुकाको समयमा अलिकति ज्यादा आफूले सचेत रहनुपर्छ, वाणीमा संयमता अपनाउनुपर्छ, नत्र नजिकिएका मित्रहरू पनि टाढिन सक्ने सम्भावनाहरू आफ्नै कारणले बेलुकाको समयमा रहन सक्ने दिन पनि रहेको छ। दिउँसोको 3:05 चन्द्रमा तपाईहरूको आफ्नै राशिमा रहने र त्यस पछाडि चन्द्रमाले द्वितीय भावमा बाणीका घरमा प्रवेश गर्ने देखिन्छ। आज आर्थिक पक्ष पूर्ण खस्किन्छ नै भन्ने खालको दिन होइन, तर बेलुकाको समयमा केही आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने चाहिँ ज्यादा सचेत रहनुपर्छ भन्ने खालको दिन रहेको छ। बेलुकाको समयमा घर आएपछि केही तपाईहरूले सामान्य सामग्रीहरूको किनमेल गर्नुहुन्छ भने थोरै आफू महँगोमा पर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। पारिवारिक समस्याहरूलाई हल गर्नका लागि आजको समय निकै नै उचित पनि मान्न सकिन्छ। विभिन्न अल्झनहरूलाई सुल्झाउन सक्ने दिन रहेको छ। नातागोताभित्रका सदस्यहरूका कुनै पनि कामहरूमा आफूले खट्नु पर्ने अवस्थाहरू पनि आउन सक्छ। खानपानमा केही नियन्त्रण गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आजका दिनमा विशेषतः तपाईहरू अलिकति टाढा हुनुहुन्छ, दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि नराम्रो समय तपाईहरूका लागि होइन। तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ, पशु चौपाया धौपाया आदिका क्षेत्रमा हुनुहुन्छ, मेहनती तपाईहरू हुनुहुन्छ भने सफलता तपाईहरूको मुठीमा हुनेछ। आज तपाईहरूले गरेका कामहरूबाट अरूले पनि केही फाइदा उठाउन सक्ने दिन रहनेछ। शत्रु पक्षहरू कमजोर हुन सक्छन्, तपाईका कुरा काटेर हिँड्नेहरूको संख्या कमी हुन सक्ने सम्भावना रहनेछ। सरकारी पद ओहदामा रहेर तपाईहरूले काम गर्दै हुनुहुन्थ्यो भने आजका दिनमा घरमै बसे तापनि तपाईहरूलाई पूर्ण नराम्रो हुन्छ भन्ने खालको दिन चाहिँ होइन। आज तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने लाभयुक्त समय तपाईहरूका लागि मान्न सकिन्छ दिनको सुरुवातमा, तर बेलुकाको समयमा चाहिँ अलिकति आफूले सानो हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ घर परिवारका सदस्यहरूलाई खुसी बाँड्नका लागि। आज तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ, छात्र छात्रा हुनुहुन्छ भने सामान्य राम्रो समय मान्न सकिन्छ। सेतो रङको ज्यादा प्रयोग गर्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। शुभ अङ्क आज तपाईहरूको 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृष राशि, इष्ट देवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः यो मन्त्र रहनेछ। कम्तीमा 19 पटक यो मन्त्रलाई जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आजको दिनको सुरुवातमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा रहने दिउँसोको 3:05 सम्म, त्यस पछाडि चन्द्रमाले तपाईहरूको आफ्नो राशिमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा 12औं भावमा चन्द्रमा रहे तापनि आत्तिनुपर्छ भन्ने खालको दिन होइन। तपाईहरू अलिकति दूरदराजका क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले चालिएका कुनै पनि कदमहरू सार्थक हुन सक्छ।
तपाईहरुले गर्दै भन्दै आइरहेका कामहरूमा आफू लागि परेर लाग्न सक्नुहुनेछ र केही न केही आफूले गरेका कामबाट आफूले खुसी महसुस गर्न सक्ने सम्भावना, सन्तुष्ट आफू रहन सक्ने दिन तपाईहरुका लागि रहनेछ। तर तपाईहरु घर परिवारका सदस्यहरूका साथमा हुनुहुन्छ भने चाहिँ आजको दिनको सुरुवात तपाईहरुका लागि त्यति उत्कृष्ट नहुन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। आफूले अलिकति ज्यादा सानो हुनुपर्ने अवस्थाहरू आउन सक्छ। घर परिवारका सदस्यहरूलाई चाहिँ आफूले प्रसन्न बनाउनका लागि, खुसी दिलाउनका लागि आफूले केही न केही उपायहरू गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। दिन ढल्किँदै जाँदा समय सुधार हुँदै जानेछ। तपाईहरुका समस्याहरूको हल हुँदै जान सक्ने सम्भावनाहरू रहनेछ। सुरुवातमा चाहिँ अलिकति खराब र दिक्क लाग्दो समयको महसुस तपाईहरुलाई हुन सक्छ। आजबाट तपाईहरुका केही न केही अशुभ समयहरूको अन्त्य हुन सक्ने सम्भावना केही समय केही दिनका लागि रहन सक्ने दिन पनि हो। आज हाँसखेल र मनोरञ्जनका लागि मन आकर्षित हुन सक्ने दिन तपाईहरुका लागि रहनेछ। आज तपाईहरुको स्वास्थ्यमा देखिएका केही समस्याहरू थियो भने क्रमिक रूपमा सुधार भएको महसुस आफूलाई हुन सक्ने दिन पनि रहेको छ। विलासी वस्तुहरूको प्रयोग मार्फत अरूको मन आफूतिर आकर्षित गर्न सक्ने दिन पनि तपाईहरुका लागि रहनेछ। मान सम्मान र इज्जत तपाईहरुको बढेर जान सक्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि अथवा सामाजिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। जनताको राम्रै साथ र सहयोग समर्थन तपाईहरुलाई मिल्न सक्छ। तर सकारात्मक सोचेर परोपकारी बनेर आफू अगाडि चाहिँ बढ्नुपर्ने हुन्छ र सबैलाई तपाईहरुले समान व्यवहार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। आज तपाईहरु चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने पनि दिनको सुरुवातमा अलिकति ज्यादा समस्याको महसुस तपाईहरुलाई हुन सक्ला, तर दिन ढल्किँदै जाँदा समय सुधार भएको महसुस तपाईहरुलाई पनि हुन सक्ने सम्भावना रहनेछ। केही नयाँ योजनाहरू बनाएर र धेरै ठुल्ठुला इच्छा आकांक्षाहरूलाई त्यागेर अगाडि बढ्नुपर्ने दिन तपाईहरुका लागि रहनेछ। सार्वजनिक काम गर्नका लागि आफू उत्सुक हुन सक्ने दिन पनि रहेको छ भने आजका दिनमा तपाईहरुले चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ भने विभिन्न समस्याहरू तपाईहरुको सम्बन्धमा थियो भने त्यसलाई सुधार गर्ने प्रयास गर्नुहोला। समय राम्रो मान्न सकिन्छ। आजका दिनमा तपाईहरु कृषि क्षेत्रमा हुनुहुन्छ भने लाभयुक्त समय तपाईहरुका लागि रहनेछ। अध्ययन तथा अध्यापनका क्षेत्रमा रहने छात्र छात्रा आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। शुभ अङ्क 1 अङ्क राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि, इष्टदेवता माता सरस्वती। आज तपाईहरुले ओम सरस्वत्यै नमः यो कार्य सिद्धि मन्त्रलाई कम्तीमा 23 पटक जप्दै तपाईहरु अगाडि बढे कुनै पनि कार्यमा अवश्य पनि तपाईहरुका अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
आजको दिनको स्थिति जति पनि सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा दिनको अन्त्यमा अलिकति तपाईहरुको मन पिरोलिन सक्ने सम्भावनाहरू, खर्च गर्नका लागि चाहिँ आफ्नो मन हौसन सक्ने सम्भावनाहरू रहन्छ। तर दिनको सुरुवातमा चाहिँ आफूले केही धन सञ्चय गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आफ्ना कार्यक्षेत्रमा चाहिँ आफूले गरेको मेहनत अनुसार राम्रै प्रतिफल आफूलाई मिल्न सक्ने सम्भावना दिनको सुरुवातमा रहनेछ। आज दिउँसोको 3:05 चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा रहने र चन्द्रमाले विविध लाभ भन्ने फल दिने, त्यस पछाडि चन्द्रमाले 12औं भावमा प्रवेश गर्ने र धननाश भन्ने फल दिने देखिएको छ। यसरी हेर्दा दिनको सुरुवातमा तपाईहरुले कसैलाई न कसैलाई केही सहयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरुलाई राम्रो हुन्छ, मन पनि शान्त रहनेछ र तपाईहरुले बनाएका योजनाहरूले पनि केही न केही काम गर्न सक्ने सम्भावनाहरू रहन्छ। अड्केका कामहरूलाई अगाडि बढाउन सक्नुहुनेछ भने सुरुमा आज सामाजिक तथा सांस्कृतिक कार्यहरूमा संलग्न हुन मन लाग्नेछ भने तपाईहरुमा विशेष नयाँ ज्ञानको उदय हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। कामप्रति केही न केही लगनशीलता बढ्न सक्छ, जोस जाँगर हिम्मत बढेर आउन सक्ने सम्भावनाहरू रहनेछ भने आजका दिनमा दिनको सुरुवातमा बौद्धिक क्षेत्रहरूबाट लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। प्राज्ञिक क्षेत्रबाट, पठन पाठन आदिका क्षेत्रहरूबाट लाभ लिन तपाईहरू सक्षम बन्नुहुनेछ। आज साँझ पखमा गरेका काममा सामान्य अवरोधहरू आउन सक्ने सम्भावनाहरू रहन्छ। दैनिक कामकाजमा सामान्य उतार चढावहरूको महसुस हुन सक्छ, तर पनि वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आत्तिनु पर्दैन, डराउनु पर्दैन, डरलाई उत्साहमा परिणत गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला र स्वास्थ्यमा अलिकति ज्यादा सचेत रहने प्रयास गर्नुहोला। बेलुकाको समयमा घुमफिर गर्दा खानपानमा पनि अलिकति ज्यादा सचेत रहनुहोला। दिनको सुरुवातमा चाहिँ केही न केही शरीरमा पनि स्फूर्तिपनाहरू बढ्न सक्ने सम्भावनाहरू रहनेछ भने आजका दिनमा घरायसी प्रयोजनका लागि आफूले चाहिँ केही खर्च गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज दिनको सुरुवातमा गृहिणी वर्ग आदिले पनि लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। सन्तान सुख मिल्न सक्ने सम्भावनाहरू रहनेछ भने विशेष तपाईहरूले चाहिँ खोज क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरू सञ्चार क्षेत्रमा हुनुहुन्छ भने पनि लाभ मिल्न सक्छ भने विद्यार्थी वर्गले अवश्य पनि केही लाभ लिन सक्लान्। त्यसका लागि ध्वाँसे रङको अलिकति ज्यादा प्रयोग गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। यसरी अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ भने आजका दिनमा तपाईहरूले घरका सासाना काम धन्दा आदिमा खट्दै हुनुहुन्छ भने पनि राम्रो समय हो। कृषि क्षेत्रमा खट्दै हुनुहुन्छ भने पनि समय राम्रो हो। आज तपाईहरूले विशेषतः कुनै पनि परोपकारका क्षेत्रहरूमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ तपाईहरूले आफ्ना नजिकका मित्रहरूको सहायता लिनुहोला अथवा अग्रज व्यक्तिहरूको आशीर्वाद लिनुहोला, तपाईहरूलाई राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव तपाईहरूको सूर्य ग्रह, शुभ रङ ध्वासे रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः यो मन्त्र रहनेछ। कम्तीमा 23 पटक यो मन्त्रलाई जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 65% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय जति पनि कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आम्दानीका स्रोतहरूलाई पहिल्याउनका लागि आफू सक्षम हुन सक्ने दिन हो। अलिकति अहिलेको समय र परिस्थिति अनुसार आफू जागरुक हुन सक्ने सम्भावनाहरू रहन्छ। ज्यादा तपाईहरूले पूर्ण तनाव लिनुपर्छ भन्ने खालको दिन होइन। विगतको समयमा भन्दा अलिकति केही न केही आशा बोकेर हिँड्न सक्ने दिन तपाईहरूका लागि रहनेछ भने मातापिता वा मान्यजन आदिको सहानुभूति र आशीर्वाद मिल्न सक्छ। आज दिउँसोको 3:05 चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट दशम भावमा रहने र चन्द्रमाले सुखम भन्ने फल दिने, त्यस पछाडि चन्द्रमाले 11औं भावमा प्रवेश गर्ने र विविध लाभ भन्ने फल दिने देखिएको छ। अन्य ग्रहहरूको प्रभाव पूर्ण नकारात्मक चाहिँ होइन, तर घरिघरि मन विचलित हुन सक्छ। बेलुकाको समयमा कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यो अवस्थाहरू आउन सक्छ। गर्दै भन्दै आइरहेका कामहरूबाट सामान्य दिगदारी महसुस हुन सक्छ, तर पछाडि हट्ने काम पटक्कै नगर्नुहोला। आज विभिन्न समस्याहरूलाई चिर्दै अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि रहनेछ। यसो भयो भने आफ्ना क्षेत्रहरूमा सम्मान मिल्न सक्छ, साख आर्जन गर्न सक्ने सम्भावनाहरू रहनेछ। मान्यजन आदिबाट पनि आशीर्वाद मिल्न सक्छ, हौसला मिल्न सक्छ। कर्मप्रति समर्पित भएर अगाडि बढ्नेहरूको भाग्यबलमा पनि केही वृद्धि हुन सक्छ भन्ने खालको दिन रहेको छ। पेसा, व्यवसाय आदिका क्षेत्रमा केही उन्नति प्रगति हुन सक्छ। गरिएका प्रयासहरू असफल हुन्छ भन्ने खालको दिन होइन। चिताउँदै नचिताएका क्षेत्रहरूबाट पनि आफूले लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। महत्त्वपूर्ण कार्य सिद्धि हुन सक्ने दिन तपाईहरूका लागि रहनेछ। आज तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने घरका काम धन्दा आदिबाट पनि सामान्य लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरू दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रै समय तपाईहरूका लागि रहनेछ। पूर्ण आत्तिनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। नजिकका मित्रहरूलाई परेका खण्डमा केही सहयोग गर्न सकिन्छ, आवश्यक आफूलाई परेका खण्डमा आफूले पनि साथ लिन सकिन्छ भन्ने खालको दिन तपाईहरूका लागि रहनेछ। आज राजनैतिक क्षेत्रमा रहने व्यक्तिहरूका विविध समस्याहरू हल हुन सक्ने सम्भावनाहरू रहन्छ। प्रयास आफूले गर्नुपर्छ, केही समयले साथ चाहिँ तपाईहरूलाई दिएको छ। खोज तथा अनुसन्धान आदिका क्षेत्रमा रहने व्यक्तिहरूले राम्रै नतिजाहरू हाता लगाउन सक्ने सम्भावनाहरू रहनेछ। पैतृक धन सम्पत्ति आदिको उपयोग गर्न चाहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आम्दानीका स्रोतहरूलाई फराकिलो बनाउन चाहिँ आफू जागरुक बन्नुभयो भने सफल हुन सक्ने दिन रहेको छ। प्रेमी प्रेमिका आदिका लागि समय राम्रो मान्न सकिन्छ। मन प्रफुल्लित तपाईहरूको हुन सक्छ भने दाम्पत्य सुखमा पनि केही वृद्धि हुन सक्छ भन्ने खालको दिन हो। पहेँलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। विशेष आज स्वास्थ्यमा देखिएका नकारात्मक असरहरू पनि केही कमी हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। शुभ अङ्क 2 अङ्क रहनेछ। राशि स्वामी सदैव बुध ग्रह रहनेछ। शुभ रङ आजको पहेँलो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि तुला राशि रहनेछ। इष्ट देवता कुल देवता। आजको कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 60% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा भने जस्तो जीवन व्यतीत गर्नका लागि मन लालायित हुन सक्ने दिन तपाईहरुका लागि रहनेछ। आजको दिनको सुरुवातमा दिउँसोको 3:05 सम्म चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहने, त्यस पछाडि चन्द्रमाले दशम भावमा प्रवेश गर्ने देखिन्छ। आज दिनको सुरुवातमा तपाईहरुका शत्रुहरू परास्त हुन सक्ने सम्भावनाहरू रहन्छ, तर घरिघरि तपाईहरुको मन विचलित हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज राम्रै खाउँ राम्रै लगाउँ भन्ने भावनाको विकास हुन सक्ने दिन तपाईहरुका लागि रहनेछ र दिनको सुरुवातमा धर्म कर्मप्रति ज्यादा आस्था तपाईहरुको रहन सक्ने दिन पनि रहेको छ। आज मन अध्यात्मतर्फ आकर्षित हुन सक्ने दिन पनि तपाईहरुको हो भने आज नवम भावमा चन्द्रमा रहिन्जेलसम्म पराक्रम बढ्न सक्छ, केही आँट हिम्मत आउन सक्छ। तर सरकारी क्षेत्रमा तपाईहरुले कामहरू गर्दै हुनुहुन्थ्यो पहिले भने अलिकति तपाईहरुले जहाँ भए तापनि घर परिवारका सदस्यहरूकै साथमा भए तापनि अथवा आफ्नै काममा खटे तापनि अलिकति ज्यादा सतर्क रहनुपर्छ। तपाईहरुलाई गिराउन खोज्नेहरूको संख्या बढ्न सक्छ, तपाईहरुलाई चाहिँ सामान्य शत्रुहरू लाग्न सक्ने सम्भावनाहरू रहन्छ। तर अन्य क्षेत्रमा रहने व्यक्तिहरूले पूर्ण डराउनु पर्दैन। आज तपाईहरुले बौद्धिक कार्यहरूबाट लाभ लिन सक्ने सम्भावनाहरू पनि रहनेछ भने सैद्धान्तिक विचार तपाईकै उत्कृष्ट ठहरिन सक्ने सम्भावनाहरू रहनेछ। आज तपाईका चाहिँ कुराहरू बिक्न सक्ने दिन पनि रहेको छ। आजका दिनमा लामो समयदेखि नबनेका कामहरू बन्न सक्ने दिन पनि रहेको छ। लामा अथवा छोटा दूरीका यात्राहरू तपाईहरूको चाहिँ अनुकूल बन्न सक्ने सम्भावनाहरू पनि रहनेछ। केही तपाईहरूले चाहिँ कहीँ यात्राका लागि विचार गर्दै हुनुहुन्थ्यो भने समय राम्रो पनि मान्न सकिन्छ। दाम्पत्य सुखमा पनि केही वृद्धि हुन सक्ने सम्भावना रहन्छ। दिन ढल्किँदै जाँदाखेरिको समयमा प्रेमी प्रेमिका आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। स्थितिमा केही सुधार आउन सक्छ। आफूले अलिकति केही न केही जागरुक भएर अगाडि बढ्नुहोला। दीर्घकालीन व्यवस्थापनका क्षेत्रमा आर्थिक लगानी गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। यदि पुरानै कार्यक्षेत्रहरू हो भने तपाईहरूलाई लाभ मिल्न सक्छ, तर बिल्कुल नयाँ कार्यक्षेत्रमा धेरै ठुलो रूपमा पैसा चाहिँ नलगाउनुहोला। आज आत्मविश्वासमा अभिवृद्धि हुन सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ। मातापिता र अभिभावक वर्गसँगको सम्बन्ध राम्रो रहन सक्छ। महत्त्वपूर्ण साथ र सल्लाह आफूले लिन सक्ने सम्भावना रहनेछ। आज घरायसी कामहरूमा दिलचस्पी बढ्न सक्ने दिन रहेको छ भने कर्म सिद्धिको समय तपाईहरूका लागि रहनेछ। आम्दानीका क्षेत्रहरूलाई सुधार गर्नका लागि केही न केही आफू जागरुक हुन सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ। छात्र छात्रा आदिका लागि समय राम्रो मान्न सकिन्छ। हलुका कालो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। मन प्रसन्न बनाएर अगाडि बढ्नुपर्छ, तपाईहरूलाई अवश्य पनि राम्रो हुन्छ। हार खानुपर्छ भन्ने खालको दिन होइन, प्रतिस्पर्धाबाट पनि आफूले लाभ उठाउन सकिन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृष राशि, इष्ट देवता काल भैरव। आजका दिनमा कार्य सिद्धि मन्त्र ओम काल भैरवाय नमः यो मन्त्र रहनेछ। कम्तीमा 11 पटक यो मन्त्रलाई जप्दै तपाईहरू कुनै पनि काममा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिनको स्थिति वृश्चिक राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज दिउँसोको 3:05 सम्म चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा रहने र त्यस पछाडि चन्द्रमाले नवम भावमा प्रवेश गर्ने देखिन्छ। आठौं भावमा चन्द्रमा रहँदा पनि आत्तिनु पर्दैन। अन्य ग्रहहरूको प्रभाव सकारात्मक देखिएको छ भने कृष्ण पक्षको चन्द्रमा नवम भावमा रहँदा पनि पूर्ण आत्तिनु पर्दैन। डरलाई हटाएर अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि रहेको छ। आजको दिनको सुरुवातमा अलिकति कतै कतै तपाईहरूको चाहिँ खिन्नता बोधहरू बढ्न सक्छ, थोरै आफूमा रिस रागहरू चाहिँ बढ्न सक्छ, चिडचिडेपनाहरू बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ। तर गरेका प्रयासबाट ढिलै भए पनि सफलता आर्जन गर्न सक्नुहुनेछ। सानो प्रयासले चाहिँ आफूले लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। धेरै ठुला ठुला इच्छा आकांक्षाहरू बोकेर चाहिँ अगाडि नबढ्नुहोला, त्यो भयो भने अलिकति थोरै मन दुखी पनि हुन सक्ने सम्भावनाहरू रहनेछ। अड्डा, अदालत, प्रशासनका कुनै पनि क्षेत्रमा चाहिँ तपाईहरूले कामहरू गर्दै हुनुहुन्थ्यो अथवा त्यस क्षेत्रमा चाहिँ केही कामहरू रोकिएको छ भने आज तपाईहरूले भित्री भित्री रूपमा चाहिँ कसैलाई प्रयोग गर्ने प्रयास गर्नुहोला, कसैसँग चाहिँ सहयोग लिने प्रयास गर्नुहोला। त्यो भयो भने आफूलाई राम्रो हुन सक्छ पछिका दिनमा गएर। आज पहिले गरेका क्रियाकलापहरूको मूल्याङ्कन हुन सक्छ, पहिले पहिले आफूले गरेका कामहरूको याद आउन सक्छ र आफ्नो विचारको प्रशंसा हुन सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ। तर आजका दिनमा सवारी साधन चालक हुनुहुन्छ भने हेलचेक्र्याइँ पटक्कै नगर्नुहोला, खानपानमा सुधार गर्नुहोला, स्वास्थ्यप्रति आफू ज्यादा सचेत रहनुपर्ने दिन तपाईहरुका लागि रहनेछ। सानो हेलचक्राइले गर्दाखेरि आफूलाई भोलि गएर नराम्रो पनि हुन सक्छ, कहीँ दण्ड जरिवानामा पर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तर आफू अलिकति सचेत भएर अगाडि बढियो, डर र त्रासलाई हटाइयो र मन प्रसन्न बनाइयो भने तपाईहरूका नबन्नेवाला कामहरू पनि बन्न सक्छ भने तपाईहरूप्रति चाहिँ अन्य व्यक्तिहरू आकर्षित हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। दिन ढल्किँदै जाँदा नवम भावमा चन्द्रमाले प्रवेश गरेपछि परोपकारको भावना तपाईहरूमा आउनेछ। धार्मिक क्षेत्रहरूको भ्रमण गर्न मन लाग्ने पनि हुन सक्छ भने पारिवारिक समस्याहरूलाई हल गर्न आफू सक्षम हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। बेलुकाको समयमा सामान्य स्थितिमा केही सुधार आउन सक्छ। प्रेमी प्रेमिका आदिले आज वाणीमा संयमता अपनाउनुपर्छ। आफूमा भएको जिद्दीपना छ भने त्यसलाई त्याग्नै पर्छ। आज तपाईहरूले आफू अलिकति सानो बनेर अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि रहेको छ। दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने लाभयुक्त समय तपाईहरूका लागि रहनेछ। कृषि, चौपाया, दौपाया आदिका क्षेत्रमा रहने व्यक्तिहरूले पनि धेरै ठुलो लाभ त लिन नसक्लान्, तर पनि सामान्य उपलब्धि तपाईहरूलाई हुन सक्छ भन्ने खालको दिन हो। गृहिणी वर्गले घरका सासाना कामधन्दा आदिमा ज्यादा मेहनत गर्नुपर्ला। विद्यार्थी वर्गले पनि मेहनत गर्नुपर्छ। गुलाबी रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। शुभ अङ्क आज तपाईहरूको 9 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनुराशि, इष्टदेवता माता लक्ष्मी। आजको कार्य सिद्धि मन्त्र ओम गृह लक्ष्मी नमः। यो मन्त्र रहनेछ। कम्तीमा 23 पटक यो मन्त्रलाई जप्दै तपाईहरू कुनै पनि कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 50% रहनेछ।
सेजिटेरियस, धनु राशि,
आजको दिनको स्थिति धनु राशि यदि तपाईहरूको हो भने कस्तो रहला त भन्दा आज रुपैयाँ पैसा आदिको कारोबारहरू गर्दै गर्दा बेलुकाको समयमा ज्यादा ख्याल पुर्याउनु पर्छ। दिनको सुरुवात तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। आज दिउँसोको 3:05 सम्म चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा रहने, त्यस पछाडि चन्द्रमाले आठौं भावमा प्रवेश गर्ने देखिन्छ। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट दिनको सुरुवातमा मिलिरहेको अवस्था छ। विपरीत लिङ्गी आदिबाट आफूले राम्रो साथ सहयोग लिन सक्ने सम्भावनाहरू पनि रहन्छ। तर आज सहयोगी मनहरूको चाहिँ तपाईहरूले अवश्य पनि कदर गर्नुपर्ने समय रहेको छ। उनीहरूको भावनाको कदर गर्नुपर्ने दिन तपाईहरूका लागि रहेको छ। आज दाम्पत्य जीवन राम्रो नै मान्न सकिन्छ। प्रणय सम्बन्ध पनि तपाईहरूको केही न केही राम्रो मान्न सकिन्छ। प्रेमी प्रेमिका आदिका बीचमा भएका खटपटहरूको पनि अन्त्य हुन सक्छ दिनको सुरुवातमा, तर दिन ढल्किँदै जाँदा सचेत रहनुपर्छ। सुरुवातमा अलिकति मन प्रसन्न भइरहेको थियो भने दिन ढल्दै जाँदा अलिकति आफूलाई नराम्रो भएको महसुस पनि हुन सक्छ। खिन्नता बोधहरू बन्न सक्छ, चिडचिडेपनाहरू बन्न सक्छ। आठौं भावमा चन्द्रमाले प्रवेश गरिसकेपछि तपाईहरूले हरेक क्षेत्रहरूमा ज्यादा लापरवाही पटक्कै पनि गर्नु हुँदैन। यदि आफूले यसो गरियो भने कहीँ न कहीँ गएर आफूलाई नराम्रो पनि हुन सक्छ। आज गृहिणी वर्गले पनि बेलुकाको समयमा ज्यादा ख्याल पुर्याउनु पर्ने दिन चाहिँ रहेको छ। आजका दिनमा विशेष तपाईहरूले चाहिँ धारिला हात हतियार आदिको प्रयोग गर्दै हुनुहुन्छ भने बेलुकाको समयमा ज्यादा जिस्कने काम पटक्कै पनि नगर्नुहोला। र तपाईहरू दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभ तपाईहरूलाई हुन सक्छ, तर पनि त्यहाँ अपरिचित व्यक्तिहरूबाट बच्नुहोला। ठुलो रकम तपाईहरूले कसैलाई आज ऋण स्वरूप दिँदै हुनुहुन्छ भने सचेत रहनुपर्ने समय रहेको छ। दिउँसोको विशेष 3:05 देखि उताको समयमा र तपाईहरूले धेरै ठुलो चाहिँ लगानी नयाँ क्षेत्रमा पनि नगर्नुहोला। आजका दिनमा विशेष तपाईहरूले दिनको सुरुवातमा चाहिँ मेहनत गरे अनुसार केही न केही लाभ लिन सक्नुहुनेछ। घरका चाहिँ केही न केही खाँचाहरू टार्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आर्थिक कारोबारहरूलाई चाहिँ केही सुधार गर्न सकिन्छ कि दिउँसो भन्दा अगाडिको समयमा, बिहानको समयमा भन्ने खालको दिन पनि रहेको छ। आजका दिनमा बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा सामान्य लाभ लिन सकिन्छ दिनको सुरुवातमा भन्ने खालको दिन पनि हो। छात्र छात्रा, विद्यार्थी वर्ग आदिका लागि पनि दिनको सुरुवाती समय राम्रो मान्न सकिन्छ। आज तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सरकारी पद ओहदामा रहेर चाहिँ तपाईहरूले केही कार्यहरू गर्दै हुनुहुन्छ अथवा आफू कार्यबाट निष्क्रिय भएर चाहिँ घर परिवारका सदस्यहरूसँग बसिराख्नु भएको छ भने पनि सरकारी क्षेत्रमा रहने व्यक्तिहरूले बेलुकाको समयमा ज्यादा सतर्क रहनुपर्ने दिन रहेको छ। पूर्ण आत्तिनु चाहिँ पर्दैन, तपाईहरूका लागि मध्यम फलदायी दिन हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः यो मन्त्र रहनेछ। कम्तीमा 11 पटक जप्दै तपाईहरूले कुनै पनि कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूको 55% रहनेछ।
क्याप्रिकन, मकर राशि,
आजको दिन आजको समय जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज दिनको सुरुवातमा अलिकति ज्यादा लगनशील र मेहनती बनेर तपाईहरुले कार्यमा अगाडि बढ्नुपर्ने दिन रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा दिउँसोको 3:05 छैटौं भावमा नै रहने र त्यस पछाडि चन्द्रमाले सातौं भावमा प्रवेश गर्ने देखिन्छ। आज तपाईहरुले दिनको सुरुवातमा रिस रागलाई कन्ट्रोलमा राख्नुपर्ने दिन पनि रहेको छ। यदि यसरी अगाडि बढ्नुभयो भने आफ्ना हरेक कार्यक्षेत्रहरूमा आएका चुनौती र समस्याहरूलाई हल गर्दै तपाईहरु अगाडि बढ्न सक्नुहुनेछ र विभिन्न समस्याहरूलाई सुल्झाउन तपाईहरु सक्षम पनि बन्नुहुनेछ। आजका दिनमा बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा लागि पर्ने व्यक्तिहरूका लागि समय नराम्रो होइन। आज छोटामोटा यात्राहरूका लागि आफूले योजना बनाउन सक्ने सम्भावनाहरू पनि रहनेछ। खास गरी व्यापारी वर्ग आदिका लागि यो फल मिल्न सक्ने सम्भावना पनि रहेको छ। आजका दिनमा भौतिक साधनहरू जुट्न सक्ने दिन पनि तपाईहरुका लागि रहनेछ। आज तपाईहरु अलिकति घर परिवारका सदस्यहरूबाट टाढा हुनुहुन्छ, कहीँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरुका लागि समय नराम्रो होइन। आज तपाईसँग केही सिप छ, ज्ञान छ भने त्यसको प्रयोग गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। आजका दिनमा भौतिक साधनहरू जुटाउन सक्ने सम्भावनाहरू पनि रहन्छ। धन सञ्चयका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज पुराना कार्यक्षेत्रहरूलाई फराकिलो बनाउन पनि दिन उपयुक्त मान्न सकिन्छ, तर नयाँ क्षेत्रमा ठूलो रकम तपाईहरुले लगानी गरेर अगाडि बढ्नु चाहिँ राम्रो हुँदैन। अध्ययन तथा अध्यापनका क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। विद्यार्थीवर्गले केही लाभ लिन सक्नेछन्। कला साहित्य आदिका क्षेत्रमा चासो दिएर अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुपर्ने दिन तपाईहरुका लागि रहनेछ। आज तपाईहरुको विचारको उच्च कदर हुन सक्ने सम्भावना, प्रतिभाको उच्च कदर हुन सक्ने सम्भावनाहरू रहनेछ। विश्वासका भरमा कामहरू बन्न सक्ने सम्भावना रहेको छ। प्रेमी प्रेमिकाका बीचमा भएका समस्याहरूको पनि अन्त्य हुन सक्ने दिन तपाईहरुका लागि रहनेछ। खास गरी आज तपाईहरुले पूर्ण हार खानुपर्छ, डराउनुपर्छ भन्ने खालको दिन होइन। डरलाई नै उत्साहमा परिणत गर्दै अगाडि बढ्नुपर्ने दिन तपाईहरुका लागि रहनेछ। आज तपाईहरु कृषि, चौपाया, दौपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि लाभयुक्त समय तपाईहरुको हो आज। त्यसैले तपाईहरुले कुनै पनि कार्यमा अगाडि बढ्दै गर्दाखेरि मित्र आदिको चाहिँ सहयोग लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ र तपाईहरुले इमर्जेन्सी कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने आज जान्ने बुझ्ने आदिको राय लिनु तपाईहरुका लागि राम्रो हुनेछ। तपाईहरुका लागि पूर्ण नराम्रो दिन होइन। तपाईहरु चाहिँ कुनै राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सञ्चार क्षेत्रमा हुनुहुन्छ भने पनि सामान्य राम्रो हुन सक्छ। साझेदारी, पेसा, व्यवसाय आदिका क्षेत्रमा रहनेहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। विपरीत लिङ्गीबाट पनि तपाईहरुलाई साथ मिल्न सक्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि तुला राशि, इष्टदेवता माता सरस्वती। आजको कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः यो मन्त्र रहनेछ। कम्तीमा 23 पटक मन्त्रलाई जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा दिनको सुरुवातमा अलिकति ज्यादा तपाईहरुको मन विचलित हुन सक्ने सम्भावनाहरू रहन्छ, तर आत्तिनु चाहिँ पर्दैन। आज दिउँसोको 3:05 चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा रहने र त्यस पछाडि चन्द्रमाले छैटौं भावमा प्रवेश गर्ने देखिन्छ। आजका दिनमा तपाईहरूले दिनको सुरुवातमा ज्ञानगुण र बौद्धिक क्षेत्रहरूमा आकर्षण देखाउन सक्ने सम्भावनाहरू रहनेछ र बौद्धिक र चिन्तनमूलक क्रियाकलापहरूबाट आफूले लाभ लिन सक्ने सम्भावनाहरू पनि रहनेछ। दिन ढल्किँदै जाँदा आफूमा ज्यादा रिस रागहरू बढ्न सक्ने दिन तपाईहरूको रहेको छ। आजका दिनमा घर परिवार र सन्ततिका कुनै पनि कार्यक्षेत्रहरूलाई तपाईहरूले सुधार गरिदिनु पर्ने अवस्थाहरू आउन सक्छ। उनीहरूका समस्याहरूलाई हल गर्न आफू सक्षम हुन सक्ने दिन पनि रहेको छ। बिहानैको समयमा आफूले अलिकति मन प्रसन्न बनाएर अगाडि बढ्नुपर्ने दिन रहेको छ। कुनै पनि कार्यक्षेत्रहरूमा अगाडि बढ्दाखेरि आर्थिक समस्याहरूलाई हल गर्नका लागि दिन उचित रहेको छ। आज आफूले अल्छी भने पटक्कै पनि गर्नु हुँदैन। आत्मबल र संयमता पटक्कै गुमाउनु हुँदैन। आज अरूलाई केही न केही साथ र सहयोग दिएर अगाडि बढ्नुपर्ने दिन तपाईहरुका लागि रहनेछ। दूरदराज आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। अपरिचित व्यक्तिहरूबाट थोरै बचेर अगाडि बढ्नुपर्छ दिनको सुरुवातमा र परिचित व्यक्तिहरूले भने तपाईहरुलाई केही न केही साथ र हौसला दिन सक्ने सम्भावनाहरू पनि रहनेछ। तपाईहरुको कार्यक्षेत्रहरूलाई सुधार गर्न सक्नुहुनेछ। स्थितिमा केही सुधार आएको महसुस पनि तपाईहरुलाई हुन सक्ने सम्भावनाहरू रहनेछ। पूर्ण अलमलमा आफू पर्नुपर्छ भन्ने खालको दिन पनि होइन भने आज बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा रहने व्यक्तिहरूलाई पनि सामान्य सन्तुष्टि मिल्न सक्ने दिन चाहिँ रहेको छ। धेरै ठुला आशाहरू राखेर अगाडि बढ्नु चाहिँ राम्रो हुँदैन। इच्छा आकांक्षाहरू धेरै ठुल्ठुला राख्नु चाहिँ राम्रो हुँदैन। सामान्य इच्छाहरू अवश्य पनि पुरा हुन सक्छ, त्यसका लागि कर्म अवश्य पनि आफूले गर्नुपर्ने हुन्छ। आज पुराना नउठेका केही रकमहरूलाई उठाउन सक्ने सम्भावनाहरू पनि रहन्छ। पहिलेदेखिका केही समस्याहरूलाई सुल्झाउन पनि सकिन्छ। स्वास्थ्यमा पनि केही समस्याहरू थियो भने हल हुन सक्ने सम्भावनाहरू रहनेछ। आजका दिनमा प्रेमी प्रेमिका आदिका लागि समय राम्रो मान्न सकिन्छ भने आज दाम्पत्य जीवन पनि केही सुखद र सहज बन्न सक्ने दिन रहेको छ। अविश्वासका वातावरणहरू तपाईहरूबाट हटेर जान सक्ने सम्भावना रहनेछ। विवादित विषयहरूलाई हल गर्न सकिन्छ। कुनै पनि प्रतिस्पर्धाबाट हार खानुपर्छ भन्ने खालको दिन होइन। आज विद्यार्थीवर्ग आदिले लाभ उठाउन सक्ने दिन हो। पहेँलो रङको ज्यादा प्रयोग गर्नुपर्छ, तपाईहरूका लागि केही राम्रो हुन्छ भन्ने खालको दिन रहेको छ भने घरका सासाना कामधन्दा आदिमा खट्ने व्यक्तिहरूले पनि लाभ उठाउन सक्ने दिन रहेको छ। त्यसैले आत्तिनुपर्छ, डराउनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। शुभ अङ्क आज 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ पहेँलो रङ रहनेछ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृष राशि रहनेछ, इष्ट देवता दुर्गा देवी। आजको कार्य सिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः यो मन्त्र रहनेछ। कम्तीमा तपाईहरूले 9 पटक यो मन्त्रलाई जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा दिनको सुरुवातमा अलिकति कता कता तपाईहरूको मन विचलित हुन सक्ने सम्भावनाहरू रहन्छ, तर तपाईहरूले ज्यादा आत्तिने काम पटक्कै गर्नु हुँदैन। आज दिउँसोको 3:05 चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा रहने र त्यस पछाडि चन्द्रमाले पाँचौं भावमा प्रवेश गर्ने देखिन्छ। आज अन्य ग्रहहरूको प्रभाव सकारात्मक देखिएको छ, त्यसैले आज तपाईहरूले चाहिँ कुनै पनि सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने चाहिँ सतर्क रहनुपर्छ र तपाईहरूले चाहिँ कुनै पनि मेसिनरी कल पूर्जा आदिको प्रयोग गर्दै हुनुहुन्छ र फलामजन्य कुनै पनि हात हतियार आदिको प्रयोग गर्दै हुनुहुन्छ भने ज्यादा तपाईहरूले हेलचेक्र्याइँ गर्ने काम चाहिँ गर्नु हुँदैन। संयमताका साथमा आत्मबल तपाईहरूले बढाएर अगाडि बढ्नुभयो भने पूर्ण घाटा हुन्छ भन्ने खालको दिन पनि होइन। आज दिनको सुरुवातमा तपाईहरूले कृषि, चौपाया, दौपाया आदिका क्षेत्रहरूबाट सामान्य भए पनि लाभ उठाउन सक्ने सम्भावनाहरू रहन्छ र घर परिवारका सदस्यहरूलाई चाहिँ आफूले ज्यादा सम्झाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। दिनको सुरुवातमा पठन पाठन आदिका क्षेत्रलाई सुधार गर्नका लागि आफू ज्यादा जागरुक बन्नुपर्छ, मेहनती बन्नुपर्छ भन्ने खालको दिन विद्यार्थीवर्ग आदिका लागि रहेको छ। निलो रङको ज्यादा प्रयोग गर्नुपर्ने दिन तपाईहरूका लागि रहनेछ। भौतिक सम्पत्ति आदिको लाभ हुन सक्ने सम्भावनाहरू रहन्छ। बेलुकाको समयमा केही समय सुधार हुन सक्छ। आज खिन्नता बोधहरू बेलुकाको समयमा केही हटेर जान सक्ने सम्भावनाहरू पनि रहनेछ। सानातिना समस्याहरूमा ज्यादा समय व्यतीत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज प्रयास गर्नुपर्छ, सार्थक नतिजाहरू निक्लिन सक्छ। ज्ञान गुण र दार्शनिक विषयमा आकर्षित तपाईहरू हुन सक्ने सम्भावना रहन्छ दिन ढल्किँदै जाँदाखेरि र आज कल्पना र भावुकतालाई व्यवहारमा उतार्नका लागि समय राम्रो पनि मान्न सकिन्छ भने आजका दिनमा धेरै ठूला रकम आदिको कारोबार गर्नु चाहिँ तपाईहरूका लागि त्यति राम्रो नहुन सक्ने सम्भावना पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य राम्रो समय चाहिँ मान्न सकिन्छ। यदि आफ्ना काम धन्दा आदिमा तपाईहरू खट्नु भएको छ, लागि पर्नु भएको छ भने राम्रो हुन सक्छ। गृहिणी वर्ग आदिले घरका सासाना काम धन्दा आदिबाट ज्यादा दिगदारी महसुस गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ, तर आत्तिनु चाहिँ पर्दैन। आज घरका सदस्यहरूले सामान्य सहयोग पनि गर्न सक्लान्, तर आफूमा अलिकति ज्यादा रिस बढ्न सक्ने सम्भावनाहरू रहन्छ। छिटो बोल्ने काम चाहिँ आज पटक्कै आफूले नगर्नुहोला। अरूले बोलेका कुनै पनि कुराहरूलाई सुनेर मात्रै आफूले चिन्तन मनन गरेर प्रत्युत्तर दिने प्रयास गरे तपाईहरूलाई राम्रो हुनेछ। आजका दिनमा तपाईहरू चाहिँ श्रमिक वर्ग हुनुहुन्छ भने ज्यादा मेहनत गर्नुपर्ने समय पनि रहेको छ। मिठा परिकार प्राप्तिहरूका लागि आफू अलिकति ज्यादा लालायित हुन सक्ने सम्भावनाहरू रहनेछ। स्वास्थ्यमा सामान्य असर देखा पर्न सक्छ। दिनको सुरुवातमा थोरै विचार पुर्याउनुहोला। दिन ढल्किँदै जाँदा अलिकति केही सुधारका उपायहरू तपाईहरूले गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनुराशि, इष्टदेवता भगवान गणेश। आज ओम श्री गणेशाय नमः यो कार्य सिद्धि मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% रहनेछ। हवस् त दर्शक एवं श्रोतावृन्दहरू, हजुरका समक्षमा आजको राशिफल लिएर आए, कस्तो लाग्यो कमेन्ट बक्समा जरुर लेख्न नभुल्नुहोला। आजको दिन सबैको राम्रो रहोस् यही कामनाका साथ म टिका पौडेल बिदा हुन चाहन्छु। जय श्री राधे।